भान्जाले चाहिँ के हान्न लानु भएको छ र भान्जा?
स्याटको बारेमा चाहिँ होइन, अब ल्याङ्ग्वेज भनौँ न, अब आफ्नो।
स्याटको बारेमा कस्तो ऱ्याप हो? ल ल हुन्छ, ल स्टार्ट गरौँ नि त है भान्जा, धेरै किन कुरा गर्ने र होइन, लक चाहिँ खोल्नु पर्यो ल।
ल हुन्छ हुन्छ हुन्छ, ल म लक खोलिदिन्छु नि त।
ऱ्याप चाहिँ चल्नु लाग्छ यहाँ चाहिँ फाइनल चाहिँ है। ल ल बिच चाहिँ यस्तै स्टार्ट भयो ल।
ल ल
ल
यो चाहिँ हामी पोखराबाट होइन, यसो हामी चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यस्तै नै छ कि जिन्दगानी भने चाहिँ अब यस्तै हुँदो रहेछ। म चाहिँ यो चाहिँ मेरो क्षमाको बारेमा चाहिँ एक लाइन ल हो।
Yeah. Hold the mic.
ए
Let's go.
थाहा थिएन होला सधैँभरि तिम्रो याद आउने गर्छ मलाई रात दिनभरि। म भने तिम्रो म्यासेजको पर्खाइमा बस्ने गर्थेँ रात दिनभरि। के गर्नु सायद मेरो भाग्यमै यस्तो थियो होला, तिमीलाई नै सजिलोसँग बिर्सिन कहाँ सक्थ्यो र तिम्रो लागि मैले लेख्न थालेको। के गर्नु छ जिन्दगानी भनी मैले रात दिन बिताउँदै जसरी भनी रात कटाउने काम गर्दै गर्थेँ। तिम्रो लागि साँचो माया गर्थेँ मैले।
प्रोग्राम देखाइदिउ ल।
के गर्ने होला भावना नै यस्तो छ, तिम्रो लागि मिठो शब्द मैले लेखेर तिम्रो लागि मैले छोटो लाइन हानेको। ए छोटो लाइन हानेको। दुई दुने जिन्दगी यस्तो छ निकै, के गर्नु र सायद मेरो बाध्यता नै यस्तो थियो होला, तर तिमीसँग रात कटाउने विचार थियो तर पनि सक्थेन म, यस्तो थियो होला सायद मेरो भाग्यमा तिम्रो लागि मैले खुसी दिन सकेन म भने यतिकै हाँसेर बसिरहेको।
हो सबै सान्टी देखाइदिएछ मङ्नाले, सान्टी देखाइदियो, अरूलाई पनि देखाइदिएछ
के गर्नु सायद मेरो भाग्यमै यस्तो थियो होला, तिम्रो लागि मैले छोटो लाइन लेखेको थिएँ तर भावनाहरू लेखेको थिएँ।
पुरै राउन्डिङ भन्थ्यो।
सायद यस्तो थियो मेरो भाग्यमा, के गर्नु सायद मेरो जिन्दगी नै परिस्थितिले कहाँ दोहोऱ्याउँछ भन्ने साथीहरू रमाइलो थिए। ए आज चाहिँ फाइनली बहुत रमाइलो भयो है घुम्न आएकोमा चाहिँ होइन, रमाइलो गर्नुपर्छ सबैजना है।
ल ठिक छ।